नमस्ते and welcome to my another vlog guys. So आज म बाहिर निस्किसकेको छु रुमबाट हैन। एकदम रुममा बस्दा बस्दा बिदा, दुई दिने बिदा यस्तै हुन्छ, थकाइ लाग्ने। हेऱ्यो त मोबाइल, नहेरे त मोबाइल, फेरि मोबाइलमै छ सबै थोक हैन। ओके गाइज, आज जाँदैछु एउटा एकदमै राम्रो त्यो ठाउँ बनेको छ हैन, नेचुरल टाइपको, एकदमै त्यो पानीको हुन्छ नि, त्यो नहर टाइपको पानी थुनेर दायाँ बायाँ यस्तो वाकिङ गर्नको लागि एकदम राम्रो छ। त्यो ठाउँमा जाँदैछु गाइज, एकदम विशेष हुनेवाला छ। I hope guys त्यो ठाउँमा एकचोटि पहिला साथीसँग गएको थिएँ। सो आशा गरौँ कि फेरि त्यहाँ आज पनि केही रमाइलो हुनेछ। अनि त्यो विशेष गरी त्यहाँ पानीका फुवाराहरू होइन, एकदमै आनन्दले बस्नको लागि शान्त ठाउँ छ गाइज। सो पक्कै पनि जे छ त्यो सबै म यो भिडियोमा कैद गर्ने नै छु। ओके गाइज, फाइनली यो खुरे स्टेसन एरियातिर आइसकेको छु होइन। एकदमै रमाइलो छ यो एरिया चाहिँ। यसमा विशेष के छ त भन्दाखेरि यहाँबाट यो जक्सन पर्छ यहाँ विभिन्न ठाउँमा जानको लागि होइन। अनि यसमा सपिङ मार्टहरू छ अनि विभिन्न होटलहरू धेरै छ। अनि भनेदेखि यतापट्टिको यो भाग छ जुन, यो चाहिँ पुरै निवास होइन, अपार्टमेन्टहरू छ, जसको कारणले यहाँ चाहिँ एकदमै रमाइलो भिडभाड रङ्गीचङ्गी होइन, यस्ता विभिन्न किसिमका मनोरञ्जनात्मक ठाउँहरू पनि छन्, सपिङहरू, स्पोर्ट्सहरू। हामी पारी पारी देख्छौँ यो बिल्डिङहरू होइन। यो सबै चाहिँ के छ त भन्दाखेरि बिल्डिङहरू छ। ओके गाइज, अब म लाग्छु हाम्रो मेट्रो स्टेसन छियातिर होइन। छियाछल चल्ने चाहिँ यहाँबाट केही अगाडिपट्टिबाट छ। आज म अर्को गलत भन्नाले यो ठाउँसम्म त आउने, तर यहाँभन्दा अगाडि जान त्यो बस जाँदो रहेनछ। सो कारणले चाहिँ यो छियाछल चढ्न पर्यो, नत्र फेरि त्यो रुमबाट 60-3 हाम्रो जुन रेगुलर हो जाने बस थियो होइन, त्यसमै आएको भएदेखि फेरि यो म चाहिँ ठ्याक्कै त्यही ठाउँमा पुग्थेँ। केही छैन, एउटा नयाँ अनुभव होइन यात्राको। यो चाहिँ हाम्रो नजिकको मेट्रो स्टेसन होइन। यसरी चाहिँ हामी यहाँबाट यात्रा गर्छौँ। ओके गाइस, अबको केही बेरमै फेरि मेट्रो चढेर त्यतातिर जाने काम हुन्छ। ओके, अब एकछिन चाहिँ मेट्रोको वेटिङ गर्नु पर्ला जस्तो छ, लाइन चाहिँ कडा कडै छ। ओके, त्यस्तै गरी अब म चाहिँ जान्छु यता। ओहो, गाडी लगाइरहेको रहेछ guys. Okay guys, okay, just दुई स्टेसन मात्रै थियो ट्रेनको यात्रा होइन, यहाँसम्म जानको लागि। अब जाँदैछु। अनि एउटा फुच्चे चाहिँ त्यहाँ छुट्यो क्या, आफ्नो हजुरआमा हजुरबासँग चाहिँ आउँदै रहेछ। अनि चाहिँ फुच्चे छुटेर चाहिँ टक्क फुच्चेलाई एकछिन कुर्दिएँ। अब धेरै उ गर्न नि भएन फेरि यहाँको नियम कानुन होइन। पछि चाहिँ नि हेलो गयो, फर्केर फेरि एक स्टेसन अगाडिबाट फर्केर आउँदाखेरि आफ्नो हजुरआमालाई भेटायो फुच्चेले। ओके गाइज, अब जाँदैछु छाङ्गिया। गाइज, यो चाहिँ ओलिभ यङको चाहिँ एकदम ब्युटिसियन होइन, यो विशेष गरी ब्युटी हुने, हट हुनको लागि होइन। यो चाहिँ विशेष पसल हो होइन। मैले यसमा चाहिँ एउटा यो चाहिएको थियो सन क्रिम, यो किनेँ होइन। यो चाहिँ ओलिभ यङ एकदम यो क्रिम तेल होइन यस्तै। ओके गाइज, फाइनली म यो पार्कमा आउनको लागि विशेष टार्गेट थियो होइन, यो हानगाङ छोङयाङ खोङन भन्ने यहाँ चाहिँ म आइसकेको छु। अब यसको चाहिँ भित्रपट्टि धेरै राम्रो राम्रो ठाउँ छ, त्यता पुगेर हल्का यसो घुमघाम गर्ने पक्कै पनि त्यो उद्देश्यको साथ आएका हौँ। ओके गाइस, यता रहेछ चिल्ड्रेन पार्क होइन, बच्चाहरूलाई एकदमै खेल्नको लागि एकदमै टाइम पास आनन्द। अहिलेको बच्चाहरू धेरै यो मोबाइल टिभी को गेमबाट खेले भनेर जुन गरिरहेका छन् त्यसरी नै। ओके ए युट्युब
라이브?
네 라이브 아니요, 이거 나중에.
라이브?
예, bye bye.
바이바이.
Okay, bye bye. 네, nice to meet you. Thank you. 네, 네. Samrat and you? Okay, bye bye, bye bye. Okay, बच्चाहरू चाहिँ रङ्गिला रहेछन् भनौँ न होइन। कतिपय के हुन्छ भने यहाँ फेरि without permission not to take photo video भन्छन् के, त्यो पनि अलिकति सोच्न पर्ने छ फेरि। कोही कोही बच्चाहरू चाहिँ रङ्गिला हुन्छन् होइन, ठिक छ, त्यो आफ्नो इच्छा अनि चोइस, त्यो पर्सनल कुरा भयो होइन, त्यसैले। ओके, यहाँ माथि चाहिँ आकाशमा जहाज पनि उडिरहेको छ। त्यसरी नै अब यो यत्रो ठुलो यो पार्कमा मान्छेहरूको आवत जावत हुने भएपछि अब यहाँ चाहिँ एउटा पब्लिक टोयलेट त चाहियो होइन। यस्तो तरिकाले टक्क पब्लिक टोयलेटको सेवा सुविधा चाहिँ रहेको छ। मान्छेहरूलाई च्याट्ट यसो पेट काट्यो भने होइन, पिसाब लाग्यो भने त आउनु पर्यो दगुरेर। ओके गाइस, अनि त्यो पछाडि अब उताभित्र चाहिँ लागौँ, विशेष छ भित्रपट्टिको भाग। मान्छेहरू अब यो साँझ परेसँगै विशेष गरी बिहान बेलुका चाहिँ नि यहाँ चाहिँ विशेष भिड हुने गर्छ। आज चाहिँ यो के भन्दा सन्डे भएको कारणले यहाँ चाहिँ बिदा चाहिँ बिन्दास मतलब हुन्छ नि त्यो चिल पारामा बिदालाई त्यसरी चाहिँ इन्जोय गर्ने गर्छन्। त्यसैले मान्छेहरू खानपिनदेखि लिएर यस्तो हिँडडुल होइन, यस्ता धेरै मान्छेहरू चाहिँ यसरी बिदालाई चाहिँ मनोरञ्जन गर्ने गर्छन्। त्यतातिर जानुपर्ने चाहिँ खास। गाइज, जुन उद्देश्यको साथ आउन त ठाउँमै आएँ होइन, तर यो चाहिँ यसमा रहेछ कि आजभोलि यो यसलाई अझै स्टार्ट गरिसकेका रहेनछन्। यो अब यत्तिको गर्मी लागेपछि त यो गर्नुपर्ने हो होइन। अब यतापट्टि हेरौँ, यी बोटहरू सब यी यत्तिकै रहेछ। अब यो मौसम गर्मी सँगसँगै पक्कै पनि सुरु गर्छन् होला होइन। यी बोटले त पुरै भुइँमा रेस्ट गरिरहेछ। उता चाहिँ ठ्याक्क यो चाहिँ ऊ सानो सानो चट्टभित्र हिँडेर यो पानीको तालमा होइन थियो गाइज। अब यो आज चाहिँ यो पुरै यसमा चाहिँ यसको पूर्ण जुन उद्देश्य थियो त्यो चाहिँ फाइदा लिन सकिएन। एनिवे ठाउँ भिजिट भयो होइन। यो पानीको मोटरहरू छ यहीँ। अब यो गर्मीमा परर माथि फुवारा फ्याँकेर होइन एकदमै रमाइलो हुन्छ। अनि यो तल यो बोटहरूमा चाहिँ चट्ट डुल्ने हो के अरे, यो पानी छैन अहिले। अब यो ताल सुकेको अवस्था रहेछ। अब हेरौँ अबको केही दिनमै फेरि पक्कै पनि यो सुचारू हुन्छ अबको 10-15 दिनमा पक्कै पनि। अहिले चाहिँ एकदमै कुल डाउन अवस्थामा रहेछ होइन। ओके गाइज, अब थप चाहिँ यहाँको विशेष अझै यो पानी हुँदाखेरि आयौँ भने एकदम रमाइलो पनि हुन्छ। अहिले विशेष गरी यो ठाउँमा मान्छेहरू चाहिँ आनन्दले भिजिट गर्ने, टाइम पास गर्ने होइन, समय कटाउने, त्यसरी चाहिँ नि यहाँ यसरी यो ठाउँलाई गर्ने गर्छन्। पार्क छ। अनि यो चाहिँ उता माथितिरपट्टि हामीले देख्यौँ बजार थियो होइन। अनि यसमा चाहिँ विशेष गरी मान्छेहरूको यो बस्ती एरिया छ के। बस्ती एरिया भएपछि मान्छेहरूलाई चाहिँ नि एउटा त्यो हुन्छ नि बिहान बेलुका हिँडडुल गर्न, त्यसको लागि चाहिँ विशेष गरी यो चाहिँ स्पेसल ठाउँ छ गाइस। हामी चाहिँ अब रेगुलर आइरहनको लागि चाहिँ अलि टाढा छ, त्यसैले गर्दाखेरि चाहिँ यो यसरी छुट्टी विशेषमा मात्रै आउन सकिन्छ, नत्र चाहिँ यो अझै रुमबाट थोरै नजिक भएको भए त अझै आनन्द हुन्थ्यो बिहान बेलुका होइन। बिहान त हुँदैन, बेलुकाको टाइममा अथवा ओटी नहुँदाखेरि चट्ट आएर घुम्नको लागि अत्यन्तै आनन्दमय थियो। अब यता हेरौँ, यो चाहिँ यो मोटरहरू होइन, पानीका मोटरहरू चट्ट यो चाहिँ अझै सुचारू अवस्थामा रहेनछ। सो कारणले आज जुन मैले यो उद्देश्यको साथ यहाँ चट्ट बनाउँछु खिच्छु होइन भन्ने थियो, त्यो चाहिँ अलि पुरा भएन। Anyway next time I will try. यो त्यति टाढा पनि छैन, यहाँ आउन गाह्रो पनि छैन होइन। यो हामीले अझै यसको विशेषता हेरौँ होइन, मान्छेहरू यो यसरी पैदल हिँड्ने ठाउँमा यो पुरै यो काठको हो, यो रातो रातो भाग यसरी चाहिँ चट्ट काठको चाहिँ यो भागलाई चाहिँ यो चाहिँ यो फेरि यति टिकाउ हुँदो रहेछ लामो समयसम्म होइन। यसको चाहिँ त्यति छिटो बिग्रिएर जाँदै जाँदैन, यो के छ काठै हो। यसले चाहिँ मान्छेलाई हिँड्न चाहिँ एकदमै आनन्द गराउँछ। अनि जब यता पानी हुन्छ होइन, ताल हुन्छ, चट्ट एकदम सफा पानी हुन्छ, त्यति बेला चाहिँ हिँड्न चाहिँ अझै यसरी हिँडडुल गर्न अझै आनन्दमय छ। एनिवे म चाहिँ अर्कोचोटि आएर पानी भएको बेलामा सर यहाँ अनि यता माथि माथि पुल माथिबाट हो, त्यता चाहिँ अझै फर्र यता ठुल्ठुलो फुवारा हानेको हुन्छ होइन, धारा हुन्छ। आज त्यो रहेनछ। अब यहाँबाट जे होस् आउट हुन पर्ला जस्तो छ होइन। यो मेन ठाउँ नै त्यही थियो, अब त्यो सानो सानो त्यो डुङ्गाहरू चढ्नको लागि होइन विशेष ठाउँ थियो। एनिवे केही छैन। अब यहाँको आफ्नो टेबल टाइम टेबल हुन्छ होइन हरेक चिजको। अहिले त्यति गर्मी त अब सुरु भयो, तर पूर्ण रूपमा चाहिँ यो हुन्छ नि त प्लानिङ। अस्ति गर्मी सुरु भए पनि फेरि अस्ति एक दिन बिचमा हिउँ पनि पऱ्यो होइन। अब त्यो अनुसारले चाहिँ यसको चाहिँ हुन्छ अलि दिनपछि सुचारू। यसको विशेष के छ त भन्दा यो यस्तो आनन्दमय ठाउँ छ पार्क होइन। यसको कारण के हो त भन्दा उता पारी पारी हामी हेरौँ होइन, यो ठाउँमा चाहिँ यस्तो कम मान्छेहरू बस्छन् त नि यहाँ होइन, यो अपार्टमेन्टमा धेरै मान्छेहरू बस्छन् होइन। सो कारणले चाहिँ यो एरियामा चाहिँ यस्तो बिहान बेलुका हिँडडुलको लागि पार्क बनाइएको छ। उता ठुला ठुला घर भए होइन, यो ठुला घरहरू भए। अनि त्यसपछि फेरि त्यसको साथसाथै यता फेरि यो के छ त भन्दाखेरि यो साना घरहरू, यी पनि सबै घरहरू हुन् होइन। चट्ट मान्छेको बसोबास रहने गर्दछ यसमा। तल विभिन्न क्याफेहरू पार्किङहरू छन् होइन। भने माथि चाहिँ के छ त भन्दा यो मान्छे बस्ने, अनि यतापट्टि पनि एकदम आनन्द शान्त छ है माहौल। ए पारी पारी चाहिँ यी सब मान्छेहरूको चाहिँ यसमा चाहिँ बसाइ छ। अनि त्यसको तलपट्टि फेरि यो एरियातिर चाहिँ चट्ट यसरी चाहिँ यो ठाउँतिर चाहिँ हिँडडुल छ। ओके गाइज, फाइनली यो जुन मैले खिच्ने उद्देश्यले होइन, जुन यहाँ घुमेर आनन्द पानीको तालको छेउछाउमा, त्यो त पुरा भएन पक्कै पनि। यहाँ तल चाहिँ यस्तो राम्रो थियो। अबको 15-20 दिनमा आउँछु फेरि, अनि चट्ट हुन्छ, राम्रो छ। Okay guys, thank you for watching भन्न चाहन्छु। एकदमै भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अझ यस्तै धेरै ठाउँमा डुलेर भिडियोहरू बनाउनको लागि तपाईँहरूको एक लाइक सब्सक्राइबको आवश्यकता पक्कै पनि रहनेछ। ओके गाइज, यो चाहिँ हाम्रो होइन यो जेब्रा क्रसिङ हेरौँ यस्तो तरिकाले छ। यी अहिले ग्रिन लाइट भयो, मान्छेहरूको चाहिँ ठक्क एकदमै 100मा 101% ट्राफिक रुलको फलो गर्नैपर्छ, नत्र फेरि कतिखेर गाडीले चड्काउँछ थाहा हुँदैन। ओके गाइज, एकदमै सुनसान छ ठाउँ होइन। यतापट्टि चाहिँ यो रहेछ यी साइकल पसल होइन। एउटा साइकल त चाहिएको छ तर टाढा रहेछ यी।
एकदमै साइकल पसल रहेछ, एकदम स्पेसल खालको। कति राम्रो ठाउँ छ यो होइन। यो माथि माथि देखिएका यो घरहरू छन्, यी सबै के हुन् त भन्दा माथि बस्नको लागि हो होइन, बस्ने व्यवस्था छ भने तल चाहिँ चट्ट पसलहरू चाहिँ राम्रो रहेछ होइन। ओके गाइस, यही नै हो एउटा व्यवस्थित होइन sustainable development, long term planning भनेको होइन, यही नै हो। यस्तो राम्रो रहेछ। यो भित्री गल्लीबाट जान पर्यो भनेको झन् एकदमै राम्रो ठाउँबाट आएछु जस्तो लाग्यो। धेरै शान्त रहेछ। अनि यो विभिन्न चाहिँ यो माथिका यी छन् यी घरहरू, यो चाहिँ चट्ट बस्नको लागि होइन, आवासीय क्षेत्र रहेछ। त्यही भएर त उता यस्तो राम्रो थियो नि त, पार्क थियो नि त, यो कारणले हो। ओके, त्यस्तै गरी अब म जाँदैछु आउटसाइड, यो ठाउँबाट बाहिर होइन। यो हेरौँ, रङ बाटो त आएको छैन, दिशा त यही हो, साइड साइडबाट हिँड्दै जानु पर्यो भनेर निस्केको। हेरौँ कस्तो हुन्छ। क्याफे डाइमोरा। ओके गाइज, यस्तो राम्रो ठाउँ रहेछ, आनन्द। माथि माथि घर छ, तल तल चाहिँ क्याफे, खानाको लागि बस्नको लागि होइन, यस्तो स्पेसल रहेछ। अब यतापट्टि यो रह्यो पसल यो होइन, यो सिउ पसल। यो त जहाँ चाहिँ यो एउटा ब्रान्ड छ, यो कोरियाभरि चाहिँ यस्तो पसलहरू सिउ होइन, nice to meet you, nice to see you, अनि उता 7-Eleven, अनि तपाईँको यस्ता धेरै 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 GS25 यस्ता ब्रान्डहरू छन् होइन, जसले चाहिँ चट्ट हाम्रो एकदमै सानोतिनो आवश्यकतादेखि लिएर खुद्रा खुद्रा बजार भनौँ न, व्यापार, यस्ता चिजहरूलाई हाम्रो परिपूर्ति गर्ने गर्दछ। ओके गाइस, यही नै रह्यो फाइनल, मतलब यो पार्कभन्दा यता बाहिरपट्टिनिर चाहिँ म आएँ। यस्तो राम्रो ठाउँ रहेछ। आहाहा। अनि पहिला चाहिँ यो के थियो भन्दाखेरि हाम्रो टक्क चाहिँ गुन्द्रीले बारेको मैले खिचेको थिएँ, यो सेम एरिया चाहिँ यो रहेछ गाइस। ओके, अब म अगाडिपट्टि गएर यही रुटबाट बस पक्रिन्छु होइन। यस्तो राम्रो ठाउँ रहेछ यता। त्यसपछि फेरि म थप अगाडि लाग्छु है गाइज। ल ओके गाइज, फाइनली यात्रा सकिसक्यो होइन, रुमतर्फ जाँदैछु। एकदमै रमाइलो भयो होइन, त्यो ठाउँमा चाहिँ त्यो नरहेछ। अब टाइम पनि ठ्याक्क मतलब एन्ड हुन गइरहेको छ होइन। यसरी टक्क यसरी चाहिँ यो चियाको यात्रा चाहिँ सक्यो गाइस। अब यसरी नै एकछिन चाहिँ यताको नजारा हेरौँ, एकदमै टक्क बसेर होइन, गफसफ लाउने। साथी जति छोडेर आएको छु फेरि म हिजो साथीहरूको काम, आज चाहिँ आराम गर्नु होला भनेर चाहिँ म एक्लै डुलेँ। ओके गाइस, यस्तो छ यो विशेष गरी किम्पो खुरे सिटी होइन। एकचोटि सर र सबै हेरौँ, यस्तो छ यहाँको नजारा, विशेष छ होइन। यस्तो तरिकाले चाहिँ नि च्याट्ट लाएर झिलिमिली छ होइन, राम्रो छ, जे होस् स्पेसल छ। भन्दाखेरि पारीको स्टेसनमा थिएँ होइन, अहिले चाहिँ यताको स्टेसनमा झरेँ। फाइनली आजको जर्नी डन भयो। Thank you for watching भन्न चाहन्छु guys. This is my new channel होइन, न्यू युट्युबमा नयाँ भएको कारणले हजुरहरूको लाइक सेयर सब्सक्राइब जे जे गर्नुपर्छ सब हजुरहरूको एउटा सपोर्टको मायाको आवश्यकता छ guys. Thank you for watching भन्न चाहन्छु। Okay guys, thank you very much.